राम्रो गरेको छ, किनभने हाम्रो नेपालमा फाँसीको सजाय नभए पनि आजीवनै हुनु पर्यो। जन्मकैद भनेपछि यो नमरुन्जेलसम्म त्यहीँ कुहिनु नै पर्यो, किनभने 20 वर्षलाई मात्र जन्मकैद भनेर हरेक कुरा कटाएर चाहिँ नछुटोस् भन्न चाहन्छु। भएर अनिखेर भनौँ न एउटा भगवतीको चाहिँ उद्घाटनले त्यहाँ चाहिँ यस्तो गीतमा नृत्य गरेको छ जुन चाहिँ हेरेर त्यो भनौँ न त्यो स्टेजमा बस्ने अतिथिहरूले लाज मर्दो भएर होला उता उता फर्केको दृश्य देखेर यता र उता हेरेका छन्, अड भएको छ। उनीहरूले त के गरून् बिचरा, तर मेन आयोजकको गल्ती हो अरे सर। अनि जो यस्ता गीतहरू त अब हामीले पहिला पनि भनेको थियौँ ब्यान्ड हुनुपर्छ भनेर, तर कहिले पनि ब्यान्ड हुँदैन यस्ता गीतहरू। यस्ता भनेर आमा छोराको आत्माले शान्ति पाओस्। त्यहाँ उहाँहरू लगायत 9 जना अरू हुनुहुन्छ जो मृत फेला, अरू पनि भनौँ न 47 जनामा अब त्यत्रो क्रुजमा एक्सिडेन्ट भएको छ, सब नभेटाएको हो। अरू पनि भनौँ न अहिलेसम्म त भेटिसक्यो होला, 47 जनामा कतिजना जीवित हुनुहुन्छ त्यो थाहा छैन होइन। उहाँहरू जति पनि मृत भयो होइन, उहाँहरू सबैको आत्माले शान्ति पाओस्, वैकुण्ठमा बास होस्। र यो तस्बिर चाहिँ इतिहासमै चाहिँ त्यो रचिने तस्बिर हो क्या, किन भन्दा आमाको माया, आमाको ममता भन्ने कुरा यहाँसम्म हुन्छ। मृत्युको अन्तिम घडीसम्म पनि आफ्नो सन्तानको साथ छोडेकी हुन्नन् आमाले भन्ने कुरा चाहिँ यो तस्बिर हेरेर देखिन्छ। अनि त्यो हेरिसकेपछि सबैजना भावविह्वल नै हुन्छ। त्यो तस्बिर जसले पनि देख्छ।
दर्शकवृन्द नमस्कार, म हरिदासी प्रोफाइल टिममा हार्दिक स्वागत गर्छु। म हरिदासी, फ्रेममा हुनुहुन्छ सविता भट्टराई र आज केही कुराहरू लिएर उपस्थित भएका छौँ। र आजको कुरा त थुप्रै छ, समाजका कुरा, समाजमा भइरहेका कुराहरू त अब गनी साध्यै छैन, हेरी साध्यै छैन, भनी साध्यै छैन, तर पनि तिनवटा कुरा लिएर उपस्थित भएको छु। एउटा तपाईँलाई थाहै छ, जो प्रेमा ओली, जो दर्शन खत्री उनका श्रीमानले जुन हत्या गरेका थिए, उनलाई यतिखेर सरकारले जन्मकैद फैसला गरेको छ। यतिखेर अदालतले उनलाई जन्मकैदको फैसला गरेको छ भने अर्को एउटा चाहिँ ताजा अपडेट दिन चाहन्छु। एउटा चाहिँ फुटेज भाइरल भइरहेको छ, चाहिँ तपाईँले हेरिरहनु भएको। यो चाहिँ पाँचखालमा जुन एउटा काभ्रे प्लानचोक भगवती भनेर जुन एउटा मन्दिरको उद्घाटनमा चाहिँ एउटा चाहिँ भनौँ न एउटा हेर्नै नसक्ने नृत्य प्रस्तुत भएको छ, चाहियो चाहियो भनेर, जहाँ अतिथिले मुख बाङ्गो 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 पार्नु पर्ने गरेर एउटा नृत्य प्रस्तुत भएको छ। यसमा मैले स्ट्याटस लेखेको छु, यो आयोजकलाई पनि कारवाही गर र त्यो जुन नृत्य गर्ने केटीलाई पनि जुन कारवाही गर भनिरहेको छु। समाजमा आजभोलि यस्तो किसिमको कुराहरू धेरै एउटा चाहिँ भनौँ न एउटा गतिचाडा कुराहरू समाजमा धेरै आइरहेको अवस्था छ दर्शकवृन्द। र यी कुराहरू त दुईवटा कुरा त मैले जोडेँ, अर्को कुरा एउटा चाहिँ तपाईँलाई चाहिँ भन्न चाहन्छु। यतिखेर जुन एउटा भारतमा एउटा दर्दनाक एउटा घटना घटेको थियो, जहाँ चाहिँ एउटा सवार चाहिँ 47 जना 47 जना चाहिँ सवार भएको एउटा डुङ्गा डुबेर चाहिँ त्यहाँ 20 जनाको चाहिँ मृत्यु भइसक्यो,
9जना।
नौजनाको मृत्यु भइसकेको छ भने अरू बाँकी खोजी कार्य भएको छ। त्यहाँ एउटा दृश्य, दर्दनाक दृश्य चाहिँ संसारभरि भाइरल भएको छ, जहाँ एउटा मृत्युको अवस्था, अन्तिम अवस्थामा अथवा अन्तिम सासमा पनि आफ्नो चाहिँ बच्चालाई, 4 वर्षको एउटा चाहिँ छोरालाई जुन अँगालोमा च्यापेर है, छातीमा टाँसेर चाहिँ एउटा मृत्युवरण गरेको एउटा जुन चाहिँ सार्वजनिक भइरहेको छ यतिखेर चाहिँ दर्शक। सविताजी, पहिला कुरा उठाउँ जुन दर्शन खत्रीको चाहिँ कुरा उठाउँ।
हजुर हरि सर, हजुर, प्रेमा ओली जसलाई चाहिँ होइन श्रीमानले चाहिँ भनौँ न आऊ सामान लिन आऊ भनेर बोलाएर चाहिँ भनौँ न त्यो जङ्गल नजिक लगेर चाहिँ ढुङ्गाले खिचेर पछि भएपछि सलले दिएर र हत्या गरेको थियो होइन। हामीले बोलेका थियौँ धेरै अगाडि। यहाँ चाहिँ एउटा राम्रो फैसला आएको रहेछ होइन, उसलाई चाहिँ जन्मकैदको चाहिँ सजाय सुनाएको रहेछ अदालतले। अनि त्यसपछि त्यसलाई 3 लाख कि कति लाख क्षतिपूर्ति उसको पीडितको परिवारलाई दिनुपर्ने भनेर चाहिँ सुनाएको रहेछ। किनभने बच्चा पनि छन्, सानो नानी पनि छन्। हामीले यो घटनालाई चाहिँ ममता काफ्लेको घटना जस्तै भनेर जोडेर बोलेका थियौँ होइन। त्यो घटनामा चाहिँ त्यो पापीले जन्मकैद, त्यहाँ त किरा मरुन्जेलसम्म त्यहाँ त सडेरै मर्नुपर्छ त्यो व्यक्ति, जन्मकैद भनेर 20 वर्षमा दिए। त्यो हरेक कुराहरू कटाएर चाहिँ त्यसलाई नछुटाओस् भन्न चाहन्छौँ। सम्मानित अदालतले जे गरेको छ एकदमै राम्रो गरेको छ, किनभने हाम्रो नेपालमा फाँसीको सजाय नभए पनि आजीवनै हुनु पर्यो। जन्मकैद भनेपछि यो नमरुन्जेलसम्म त्यहीँ कुहिनु नै पर्यो, किनभने 20 वर्षलाई मात्र जन्मकैद भनेर हरेक कुरा कटाएर चाहिँ नछुटोस् भन्न चाहन्छु एउटा कुरा होइन। प्रेमा ओलीको आत्माले शान्ति पाओस् भन्न चाहन्छु होइन। अनि अर्को कुरा चाहिँ हरि सर, जुन चाहिँ भारतको जबलपुर, मध्य प्रदेशको जबलपुरमा जुन दृश्य देखियो, जुन चाहिँ क्रुज एक्सिडेन्टमा चाहिँ 47 जना यात्रु सवारमा 9 जनाको शव हिजो उद्धार टोलीले भेटाउँदाखेरि एउटा शव एउटा महिलालाई तान्दा तान्दा पनि नआएको अरे होइन। त्यो उद्धार टोलीले भनेको सुन्दा नै आँखा रसाउँछ। अनि त्यसपछि उनीहरूको आँखा चाहिँ उसको हातमा परेर क्या, हातमा यसरी बच्चा च्यापेको देखेपछि सबैजना त्यहीँ भावविह्वल भयो। त्यो तस्बिर अहिले जुन तस्बिर आमा र बच्चाको छ, त्यो एकदमै संसारभरि नै भाइरल भइरहेको छ। भनेपछि आमाको ममता, आमाको महिमा भनेको के हो भन्ने कुरा योबाट पुष्टि हुन्छ क्या। अन्तिम सासमा पनि उनी मृत्यु वरण गरिन्, तर आफ्नो सन्तानलाई छातीमा टाँसेर आफ्नो सन्तानलाई छोडेकी नै छैनन् भनेपछि कस्तो हुन्छ आमाको माया भन्ने कुरा यहाँ पुष्टि हुन्छ क्या। अरूको सबैको माया स्वार्थी हुन्छ क्या, आमाको माया, आमालाई त्यत्तिकै भगवान रूपी या भगवानको दर्जा दिएको होइन, आमाको चरणमा स्वर्ग भनिन्छ नि त्यत्तिकै भनेको होइन। आमा भनेको त्यस्तो हुन्छ नि क्या, सन्तानको लागि भनेको भगवान नै हो आमाको लागि। यो त्यो दृश्य देख्दाखेरि आँखा नरसाउने कोही पनि छैन होला। छातीमा टाँसेको बच्चाको पनि मृत्युवरण भयो बिचरा आमा छोराले न्याय भनौँ, आमा छोराको आत्माले शान्ति पाओस्। त्यहाँ उहाँहरू लगायत 9 जना अरू हुनुहुन्छ जो मृत फेला, अरू पनि भनौँ न 47 जनामा अब त्यत्रो क्रुजमा एक्सिडेन्ट भएको छ, सब नभेटाएको हो। अरू पनि भनौँ न अहिलेसम्म त भेटिसक्यो होला, 47 जनामा कतिजना जीवित हुनुहुन्छ त्यो थाहा छैन होइन। उहाँहरू जति पनि मृत भयो होइन, उहाँहरू सबैको आत्माले शान्ति पाओस्, वैकुण्ठमा बास होस्। र यो तस्बिर चाहिँ इतिहासमै चाहिँ त्यो रचिने तस्बिर हो क्या, किन भन्दा आमाको माया, आमाको ममता भन्ने कुरा यहाँसम्म हुन्छ। मृत्युको अन्तिम घडीसम्म पनि आफ्नो सन्तानको साथ छोडेकी हुन्नन् आमाले भन्ने कुरा चाहिँ यो तस्बिर हेरेर देखिन्छ। अनि त्यो हेरिसकेपछि सबैजना भावविह्वल नै हुन्छ। त्यो तस्बिर जसले पनि देख्छ त्यो स्ट्याटस नलेखी या नबोलिकन त्यो कोही पनि बस्नै सक्दैन, किनभने त्यस्तो त्यो मन नै रुवाउने खाले तस्बिर चाहिँ सार्वजनिक भएको छ। र रियल आमा भनेको के हो भन्ने यो शब्दलाई चाहिँ त्यसले प्रमाणित गरेको छ हरि सर, म त्यो भन्न चाहन्छु। र तपाईँले उठाएको अर्को विषय चाहिँ जहाँ चाहिँ भगवानको चाहिँ होइन अब भनौँ न कार्य यो पाँच खालको रहेछ भगवती त्यो के जात ऊ पनि भनेर सांस्कृतिक कार्यक्रम पनि भनेको रहेछ होइन। अनि त्यहाँ चाहिँ भगवानको उद्घाटन पनि भनिएको रहेछ होइन। त्यहाँको त्यो नृत्य त्यो भन्न म त एकदमै छक्क परेँ हरि सर होइन। त्यहाँ आयोजकहरू भन ए जो चाहिँ अतिथिहरू छन् यता र उता फर्किरहेका छन्, अड भयो होला नि त उनीहरूलाई पनि त्यस्तो गीत भगवानको उरे होइन सांस्कृतिक कार्यक्रमले, कार्यक्रमको नाम चाहिँ सांस्कृतिक भनेपछि त संस्कृति झल्काउने खाले हुनुपर्ने हो नि त। यदि भगवान्कै नाम थिएन भने पनि अझ भगवान्को नाम लिएर चाहिँ होइन पलाञ्चोकी भगवती भनेर चाहिँ नाम लिएर चाहिँ त्यहाँ ब्यानरमा टाँसिएको प्रष्ट देखिएको छ पाँचखालमा होइन। त्यो आयोजक जो आयोजक छ, आयोजक टिमलाई अलिकति लाजशरम भएन भने अलिक होइन त्यो उसले जुन चाहिँ जो नृत्य गरे होइन त्यो केटी अब उसलाई त लाजशरम भएको भए त यस्तो गीतमा नृत्य गर्दैन थियो होला भगवान्को थानमा आएर। जसले चाहिँ गर्न बोलायो, जो टिमले बोलायो त्यसले त्यो गीत सुरु हुने बित्तिकै किन बन्द गर्न सकेन?
रोकिदिनुपर्छ नि होइन,
रोकिदिन सकिन्थ्यो नि त, रोक्न सकिन्थ्यो। किनभने यस्तो नृत्य यहाँ हुँदैन, यस्तो अश्लील नृत्य यहाँ पाइँदैन।
चल्दैन भन्नु पर्छ।
यो कुनै भन भगवान्, यो त सांस्कृतिक यदि भनौँ न भगवान्कै नाम थिएन भने सांस्कृतिक कार्यक्रमको थियो होइन, त्यस्तो मिल्दैन, त्यो हुँदैन।
भगवान्को नाम थियो भने हुँदैन त्यो गाउँघरमा होइन, सब दृश्य देखाउने दृश्य होइन।
त्यस्तो लाजमर्दो नृत्य गीत त्यस्तै छ। नृत्य हेर्दाखेरि केटी मान्छे भएर त्यो नृत्य हेर्दाखेरि आँखा छोप्नु पर्ने छ क्या, त्यो हेर्न नसक्ने त्यस्तो नृत्य गर्नलाई अलिकति लाजशरम भएन।
अब सुन्नु न,
आयोजकहरूको गल्ती हो क्या सर। म चाहिँ के भन्न चाहन्छु भने यहाँ माहौल बढाउनलाई जे पनि हरकत गर्छन् हरि सर आयोजकहरूको।
होइन यो मात्र मैले के भने यो गीतकै सम्बन्धमा भने होइन, यो होइन मैले यो गीतकै सम्बन्धमा बोलेँ।
हजुर
यहाँ हरेक कुरा पुरुषलाई दोष लाउने गरिन्छ, पुरुषको टाउकोमा थोपार्ने गरिन्छ, पुरुष यस्तो उस्तो हरेक कुराहरू पुरुषलाई आउने गर्छ होइन।
हजुर हजुर
यहाँ चाहिँ जस्तो न महिला जस्तो एउटा भनौँ न महिला जो नारीले गाएको गीत हो होइन, जो गायिका हुनुहुन्छ उहाँलाई पनि उहाँको घर परिवार यताउति समाज केही छैन कि, जसले गीत रच्यो त्यसको पनि कोही समाज घर समाज कोही छैन कि, जसले नृत्य गर्यो त्यसको पनि आफन्त समाज कोही पनि छैन कि भनेपछि यो गीत गाउनेदेखि लिएर नाच्नेदेखि लिएर सङ्गीत गर्नेदेखि लिएर यो चाहिँ भनौँ न रचना गर्नेदेखि लिएर यो सबै यो चाहिँ भनौँ न यो समाजका किराहरू होइन यिनीहरू, नालीका किराहरू, समाजका नालीका किराहरू होइन यिनीहरू।
हजुर त्यही त एकदमै हरि सर, एकदम। किनभने त्यो त मेन कुरा कसले रचना गर्यो, मान्छेको जसको मान्छेको मेन्टालिटी त्यो टाइपको हुन्छ त्यस्तै मान्छेले रच्छन् कि यस्तो टाइपका गीतहरू होइन।
मैले पनि त गीत रच्छु, म पनि रचनाकार हो।
हरि सर यस्तो हो कि मान्छेको मेन्टालिटी चाहिँ कुन केमा आधारित छ भन्ने कुरालाई ऊ गर्छ जस्तो लाग्छ। किन भन्दा यस्तो यस्तो गीत रच्ने, यस्तो गाउने, पहिला सुरुमा यस्ता यस्ता गीतहरू त गाउन नै इग्नोर गर्नुपर्ने हो एउटा महिला भएर। अनिखेर भनौँ न एउटा भगवतीको चाहिँ उद्घाटनले त्यहाँ चाहिँ यस्तो गीतमा नृत्य गरेको छ जुन चाहिँ हेरेर त्यो भनौँ न त्यो स्टेजमा बस्ने अतिथिहरूले लाज मर्दो भएर होला उता उता फर्केको दृश्य देखेर यता र उता हेरेका छन्, अड भएको छ, उनीहरूले त के गरून् बिचरा। तर मेन आयोजकको गल्ती हो हरि सर। अनि जो यस्ता गीतहरू त अब हामीले पहिला पनि भनेको थियौँ ब्यान्ड हुनुपर्छ भनेर, तर कहिले पनि ब्यान्ड हुँदैन यस्ता गीतहरू। यस्ता गीतहरूलाई अझ स्थान चाहिँ दिइन्छ।
खै त धेरै सङ्घ संस्थाहरू छन् त होइन, धेरै सङ्घ संस्थाहरू देखिन्छ यहाँ होइन। धेरै चाहिँ यो लोकदोरी संस्था रे, फलाना संस्था, ढिस्काना संस्था होइन, यी संस्थाहरू नै के प्रकारको हुन् भन्ने अझसम्म थाहा छैन हामीलाई होइन।
हजुर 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 हजुर।
भनेपछि अहिले पनि खोइ म त यत्रो
यहाँ त यस्तो हुन्छ कि हरि सर, भाइरल भएकै भरमा चाहिँ त्यस्तै गर्न लाउने, बोलाउने होइन। अनि हेर यहाँ चाहिँ मान्छे जम्मा गर्नलाई अनेक थरी गर्ने क्या, तर त्यो होइन नि त। एउटा सांस्कृतिक कार्यक्रम भनेपछि त्यो त त्यहाँ पाँच खालकै बदनाम भयो नि त, बेइज्जत भयो नि त। आज यो भिडियो क्लिपहरू सार्वजनिक भइरहेको बदनाम त कसको भयो? त्यो भगवान्को नाममा त्यस्तो अश्लील गर्दाखेरि त बन्द गर्नुपर्ने हो नि त। यो गीतमा ननाच नानी, अर्कै गीतमा नाच यदि छ भने भनौँ न, भगवान्को या भक्ति भएको या सांस्कृतिक होइन हरि सर, संस्कृति झल्काउने गीत पनि त छन् नि त।
क्लासिक छ होइन, ताण्डव नृत्यहरू छ हो होइन, देशको गीतहरू छन्, राष्ट्रिय गीतहरू छन्।
संस्कृति झल्काउने गीतमा नाचेको भए पनि हुन्थ्यो, अरू गीतमा नाचेको भए पनि हुन्थ्यो, तर यो डान्स र गीत भन्दै लाज मर्दो होइन।
आमामामा, चाहियो चाहियो भनेर भगवान्को ठुक्क भगवान् नाममा त्यो आइमे त्यो केटी नि, त्यो केटी पनि खराब, त्यो केटी है, त्यो समाज छैन कि त्यो घिनलाग्दी केटी, त्यो प्याट
हजुर, त्यो यस्तो हो कि अब हरि सर, हामी चाहिँ के भन्न चाहन्छौँ भने हजुर, जसले जे जानेको हुन्छ त्यही गर्छ, तर त्यसरी बोलाउनु पनि गलत हो कि त्यो बोलाउनु र त्यो गीत बजेपछि।
जसले जे जानेको हुन्छ त्यो होइन। त्यो कुनै रेस्टुरेन्टको उद्घाटन हो कि भगवान्को चाहिँ उद्घाटन हो?
हजुर, एकदम एकदम हरि सर, यसमा त ठुलो, किनभने यो त हामी पनि हामी भगवान्लाई के अरे मान्ने मान्छे, हामी त हिन्दू धर्मावलम्बीहरू होइन।
त्यो रेस्टुरेन्टको ओपनिङमा जाँड खाने भट्टीमा चाहिँ हुन्छ है यो नृत्य,
यस्तो यस्तो देख्दाखेरि त एकदमै नराम्रो लाग्छ, त्यो पाँच खालकै बदनाम भएको छ होइन।
जाँड खानेमा चाहिँ सुहाउँछ, जाँड खाने भट्टीमा चाहिँ सुहाउँछ नृत्य।
आयोजकलाई होइन हरि सर, हामीले बेला बेलामा भन्छौँ नि, घरिघरि यस्तै यस्तै कुराहरू आइराख्दाखेरि आयोजकले किन यस्तै मान्छे बोलाउँछ त भन्छौँ नि हामी। त्यो जानुभन्दा पनि बोलाउनुको गल्ती हो नि त। जसले चाहिँ यस्तो मान्छे बोलाउँछ, जसले यस्तो प्रदर्शन गर्न दिन्छ, रोक्न सक्ने अधिकार त आयोजकसँग थियो नि त। भन लाजै मर्दो, अरूलाई सुद्धा लाज हुने गरी किन चाहिँ यस्तो प्रस्तुत गर्न दियो होइन। यसमा चाहिँ ठुलो खेद छ। अब कारवाही त हुन्छ कि हुँदैन थाहा छैन रहेछ, नेपाल हो, यहाँ केही पनि हुँदैन जस्तो लाग्छ होइन। अब बाँकी कुरा त अब भनौँ न, तर पनि आयोजकहरू चाहिँ सतर्क हुनु होला। तपाईँको आफ्नै ठाउँको बदनाम हुन्छ यो कारणले गर्दा, यस्तो कारणले गर्दा भाइरल हुने होइन कि बदनाम चाहिँ हुन्छ, त्यति त्यो कुरा चाहिँ ख्याल गर्नु होला भन्न चाहन्छु म चाहिँ।
हस्, thank you.
हस्, नमस्कार।